म अपिल गर्न चाहन्छु भाइहरूलाई, सम्पूर्ण भाइहरूलाई, बहिनीहरूलाई, म तपाईँहरूको लागि बोल्दैछु, किनभने तपाईँ र हामी सँगै जङ्गलमा लुकेको हो समयमा, सँगै तपाईँ र हामी त्यो घाममा सँगै लडाइँ लडेको हो। त्यसले गर्दा तपाईँहरूको पनि न्याय हुनुपर्छ र तपाईँहरूले कञ्चनजङ्घा म्यान पावर एन्ड सेक्युरिटी सर्भिसेसलाई तपाईँहरूको इन्गेजमेन्ट माग्नुहोस् त्यहाँबाट भए पनि, किनभने यो मात्रै छ अथेन्टिक रेकर्ड यहाँनिर। तपाईँहरूलाई जितेको दिएको थिएन केही पनि। अनि तपाईँहरू एकजना बराबर 217 रुपियाँ गरेर पाउनु हुँदैछ र तपाईँहरूलाई ग्रुप डीमा हो भने चाहिँ खलासी भनिदिन्थेछ। खलासी चाहिँ तपाईँहरूले यहाँ चाहिँ मैले ढाँटेको छुइनँ, म कागजपत्रसँग बोल्दैछु। यहाँ चाहिँ नोट सिटी सिग्नेचरहरू पनि हेर्दै गर्नुहोस्, note sheet approve note sheet यहाँ छ। अनि के अरे 5080 रुपियाँ चाहिँ ग्रुप डीलाई दिन्थेछ, अनि 5800 कति रुपियाँ चाहिँ सुपरभाइजरले दिँदो रहेछ। तपाईँहरूलाई 6-6 महिनामा पेमेन्ट हुँदैछ। र मैले सोद्धाखेरि म्याक्सिमम् दादा 3000 चाहिँ पाउँथ्यौँ कोही बेला भन्यो, भनेपछि 5000मा 3000 पाउँदै थियो भनेदेखि त्यो खुन पसिनाको कमाइ जिएलपी भाइ बहिनीहरूको त्यो 2000 कमिसन पनि कसले खाँदै थियो? महिनाको 2000 कमिसन कसले खाँदै थियो? एन्गेजमेन्ट त दिएन दिएन, तर हाम्रो भाइ बहिनीहरू जो निता खवासको साथीहरू है, 8 तारिक बलिदान दिवस त मनाउँछौँ हामी ठुल्ठुलो माला खदा लगाएर, तर आज उसकै साथी जिएलपी आज ऊ जिउँदो भएको भए पनि उसकै पनि पारिश्रमिकमा 2000 रुपियाँ महिनाको कमिसन गरेर, किन म्याक्सिमम् 3000 पाउँथ्यो र मैले सोधेँ, तपाईँहरूलाई थाहा होला कति पाउँथ्यो, तर तपाईँहरूले पाउनु पर्थ्यो 5080 रुपियाँ महिनाको, त्यो पनि कागजपत्र बिना लेबर सप्लाई हो। र त्यो 2000 महिनाको कसले खाँदै थियो? कसले खायो 5 वर्ष? आज यो खोज्ने कि नखोज्ने हामीले? 2000 त्यो भाइ बहिनीले आज उनीहरूको अधिकार पाउनु पर्ने नपर्ने कि पाएको मान्छे ठिक छ नि त। आज टिचरले त किन भोलिन्टियर टिचर नोकरी पायो भन्दा टिचरहरूलाई त एटलिस्ट म्यानेजिङ कमिटीले भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो र त्यही भोलिन्टियर इन्गेजमेन्टको आधारमा लडाइँ लडेर कोर्टमा पनि गएर कोर्ट मार्फत पनि अस्ति जजमेन्टमा पनि 100 जनाभन्दा बेसीले के अरे नोकरी पाए। तर यो भाइ बहिनीको त कागजपत्र छैन, उल्टा आफ्नो पारिश्रमिकको महिनाको 2000 कमिसन खाइदिएको छ 5 वर्षमा। 2017को आन्दोलनको अडिट रिपोर्टहरू यही झमेला त होइन, कहाँ छ कागजपत्र? म अपिल गर्न चाहन्छु, हेर्नु भाइ बहिनीहरू, तपाईँहरूको उमेर दिएको, तपाईँहरूले यौवन दिएको, तपाईँहरूको त्यसलाई क्रिम एज दिएको हामीले दिएको, तपाईँहरूसँगै हामी लडेको हामीलाई लाग्छ। अनि जब आज हामीलाई चाहिँ यिनीहरू केस भएकोहरू भन्ने खालको टिप्पणी आउँछ भने तपाईँहरू पनि त अस्ति दुईजना त जिएलपी भाइ बहिनी त मसँगै एउटा केस सकेको, तपाईँहरूको पनि त केस थियो, तपाईँहरूको त कागजपत्रसम्म छैन। धन्न मलाई त भोलिन्टियर इन्गेजमेन्ट दिएको थियो स्कुल लिएर मैले पाएँ। र यो विषयमा चाहिँ कसले लडाइँ लड्ने? 2017मा जब विनय तामाङज्यू अनि अनित थापाज्यूले जब हामीले यो नयाँ जिटिएको कुरा गरिसकेपछि एकखेप मैले सुनेको अलिकति उहाँहरूले कुरा राख्दाखेरि, उहाँहरूले राख्दै कुरा राख्दाखेरि उहाँहरूको त्यो त म्यान पावरको लेबर सप्लाई भनेको थियो, मैले कुरा बुझेँ नि त्यति बेला, त्यस्तो भयो अरे यो त हुँदैन अरे भन्यो, उहाँहरूले पनि कुरा चाहिँ राखिदिएको। तर जब मैले अहिले आएर डकुमेन्टेसन खोज्दाखेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले कुरा राखिदिएको एकखेप जब उहाँहरूले जिटिएस बिओएमा फर्स्ट बसेको बेलामा। तर अहिले कुरा निकाल्दाखेरि यहाँनिर आएर त यो त लेबर सप्लाई थिएछ। अनि यो हेर्नुहोस् है कसरी भयो यस्तो ठुलो कुरा, स्क्याम त यहाँ छ 10 करोडभन्दा बेसीको। लु मारवाडी धर्मशालामा तपाईँहरू दार्जिलिङ बजारको मान्छेले कहिले चाहिँ त्यहाँनिर एउटा म्यान पावरको अफिस थियो, त्यो पनि रेजिस्ट्रेसन नम्बर छैन, केही छैन, मेल छैन, रेजिस्ट्रेसन नम्बर छैन, ट्रेड लाइसेन्सको टुङ्गो छैन, अतो पतो केही छैन। यसरी रिक्विजिसन गएको छ डाइरेक्टरको नाममा 18,82,000, यसरी गएको छ अर्को 27,87,000। यो एक सालको पेमेन्ट छ मेरोमा यहाँ चारवटा डिपार्टमेन्टको, चारवटा डिपार्टमेन्टमा मात्रै एक सालको पेमेन्ट छ 653 जनाको 65 लाख रुपियाँ, ए 6 महिनाको पेमेन्ट चाहिँ चारवटा डिपार्टमेन्टको मात्रै। यो चेक नम्बरसँगै छ यहीँ। को हो यो? म त पुलिस होइन। त यसरी चाहिँ युवाहरूको यहाँनिर उमेरमाथि, युवाहरूको योगदानमाथि चाहिँ यो पाउने ठाउँ चाहिँ खोजौँ। एक्टिभिस्टहरूलाई मेरो अनुरोध छ, पहिला कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेसको मालिक खोज्नुहोस्, को अफिस खोज्नुहोस्। अनि जिएलपी भाइ बहिनीलाई मेरो अपिल छ, हामी पनि लागि पर्छौँ अब तपाईँहरूलाई त्यो कञ्चनजङ्घा म्यान पावर सर्भिसले एन्गेजमेन्ट दियोस्, त्यो पहिलाको त्यो आधारले पनि तपाईँहरूले तपाईँहरूको हकको लागि लड्न सक्नुहुन्छ। मैले किन यो भन्दैछु भन्दाखेरि चाहिँ अब आउनुहोस् यहाँनिर, मैले किन यो कुरा गर्दैछु भन्दा चाहिँ तपाईँहरूलाई थाहा छ, जिटिएको मेमोरेन्डम एग्रिमेन्ट हेर्नुहोस्, जिटिएको मेमोरेन्डम एग्रिमेन्ट। अब म वर्तमान सांसदलाई, भारतको केन्द्र सरकारलाई अपिल गर्न चाहन्छु। म अचाहिँदो अचाहिँदो कुरा तपाईँहरूलाई भन्दिनँ, तपाईँहरूले यहाँ लिएको जनजाति दिनुहुन्छ दिनुहुँदैन, तपाईँहरूले दिनुपर्छ, प्रधानमन्त्री बोल्नुभएको छ। तर एउटा अपिल चाहिँ म गर्न चाहन्छु तपाईँहरूलाई, म एउटा अपिल चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। तपाईँहरूले कृपया 30 नम्बर क्लजमा लेखिएको छ, 30 नम्बर क्लजमा the GTA youth will be considered for recruitment in police, army and para military forces भनेको छ। र यो जिटिए युथलाई यसमा कन्सिडर गर्नुपर्छ भन्ने ब्याकग्राउन्ड चाहिँ जिएलपी भाइ बहिनी हो, हाम्रो ट्रेन्ड भाइ बहिनीहरू थियो भनेर। र यो जिएलपी भाइ बहिनीहरू जतिजनाको उमेर छ, के गरेर हुन्छ म अपिल गर्न चाहन्छु। हेर्नुहोस्, यसको लागि बङ्गाल सरकारले रोक्दैन अनि हामी लागि परौँ यो भाइ बहिनीलाई। केन्द्र सरकारले मेरो अपिल छ, मेरो माननीय सांसदलाई पनि विनम्र अपिल छ, लागि पर्नुहोस्। र यो जति पनि भाइ बहिनीहरू छ कञ्चनजङ्घा म्यान पावर के अरे एन्ड सर्भिसेसले दिएको त्यो एन्गेजमेन्ट खोज्नुहोस् भाइ बहिनीले, त्योलाई यिनीहरूलाई लिस्टिङ गरेर मलाई लाग्छ यो प्यारामिलिट्री अथवा कुनै पनि सेन्ट्रल गभर्मेन्टको पुलिस अथवा आर्मीमा जुन यहाँ एग्रिमेन्टमा तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ, यो कमिटमेन्ट पुरा गरिदिनुहोस्। त्यसको लागि मैले भाइ बहिनीलाई कञ्चनजङ्घा म्यान पावर एन्ड सर्भिसेस खोजेर तपाईँहरूको कागजपत्र निकाल्नुहोस् भनेको। हेर्नुहोस् आज किनभने हेर्नुहोस् मलाई किन यो लाग्यो भन्दा हामीसँगै आन्दोलन खटेको र यो किसिमको कुराहरू छ आज हेर्नुहोस् पहाडमा। अनि अब हामी कसरी चाहिँ नकारात्मक शक्तिहरूले जसले पहाड बिगार्नुको लागि सुनियोजित षड्यन्त्र रचिरहेको छ, हामीले डिभिजन बेन्चमा अपिल गरेको छौँ, हामी कानुन लडाइँ लड्छौँ, तर मैले भनिहालेँ एउटा षड्यन्त्र चलिरहेछ। आज किन हाम्रो मात्रै प्रोसिडिङ चाहिँ बन्द गरियो? हामी सब कुरा सोध्छौँ खोज्छौँ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।